नमस्कार, एजिएम टेक्नोलोजीमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज पनि म तपाईहरुको माझमा चाहिँ एउटा भिडियो लिएर चाहिँ उपस्थित भइसकेको छु। आज चाहिँ मैले तपाईहरुको माझमा चाहिँ सेल्फी स्टिक जुन क्यामेरादेखि लिएर चाहिँ मोबाइलको लागि चाहिँ राम्रो जुन मोबाइललाई चाहिँ अध्याउन मिल्ने सेल्फी स्टिक लिएर चाहिँ उपस्थित भएको छु। कृपया यस भिडियोलाई तपाईको माझमा चाहिँ राख्नुभन्दा पहिले चाहिँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई हेरिसकेपछि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। र अब लागौँ भिडियोमा। एजिएम टेक्नोलोजीमा आज पनि हामी तपाईहरुको माझमा चाहिँ उपस्थित भइसकेका छौँ। आज चाहिँ तपाईले अगाडि स्क्रिनमा देखिरहनु भएको छ नेफो ब्रान्डको चाहिँ एउटा सेल्फी स्टिक रहेको छ। यसलाई चाहिँ हामी अनबक्सिङ गर्न गइरहेका छौँ। यो कस्तो खालको छ, यो कसरी प्रयोग गर्ने, यसले चाहिँ के के काम गर्छ भन्ने बारेमा चाहिँ हामी यसलाई चाहिँ अनबक्सिङ भिडियो लिएर तपाईहरुको माझमा चाहिँ आएका छौँ। र तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई चाहिँ हेरिसकेपछि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला, किनकि हामी तपाईहरुको माझमा चाहिँ यस्तै खालका भिडियोहरू लिएर आउने चाहिँ जमर्को गरिरहेका हुन्छौँ। र अब लागौँ अनबक्सिङ भिडियोमा। यो खालको रहेको छ नेफो सेल्फी स्टिक ब्रान्डको चाहिँ। यसरी चाहिँ यसको चाहिँ यहाँनिर मोडल चाहिँ NPLG6 भनेर लेखेको छ। रिमोट सुटिङ, त्यसपछि भर्टिकल सुट सबै रहेको छ। यसमा चाहिँ लाइभ ब्रोडकास्टिङ सेल्फी स्टिक भनेर भनेको छ। यो खालको चाहिँ हामी फोल्डिङ गर्न सक्छौँ यसरी, यस्तो खालको रहेको छ। र यहाँ चाहिँ यो रिमोटको लागि चाहिँ बटन रहेको छ यसरी। अब म यसलाई यसरी खोल्छु। यसरी चाहिँ यो यस्तो खालको रहेको छ, यसरी यस्तो खालको चाहिँ यो रहेको छ, लामो रहेको छ यो। यसरी हामीले चाहिँ मोबाइल चाहिँ जुन यो चाहिँ स्पेसल चाहिँ हाम्रो DSLR camera चाहिँ यसमा चाहिँ माउन्ट गर्न सकिन्छ। यहाँ चाहिँ रहेको छ पोर्ट चाहिँ। र यसै गरी हाम्रो मोबाइल फोन चाहिँ हामीले यसरी यसलाई चाहिँ यसरी चाहिँ प्रयोग गर्न सक्छौँ। यसरी गराएर हामी चाहिँ यसलाई चाहिँ यसरी मोबाइल फोन हामी माउन्ट गर्न सक्छौँ यसरी। त्यो चाहिँ हामीले ब्लगिङ गर्ने र यताउति जुन लाइभ भिडियो चाहिँ गर्न लागि चाहिँ हाम्रो गजबको रहेको छ। र आजको यो छोटो भिडियो तपाईँलाई कस्तो लाग्यो, कृपया भिडियो हेरिसकेपछि च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै अर्को भिडियोमा फेरि आउँछु। हवस् त, नमस्ते। आजको यस भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझावहरू कमेन्ट बक्समा लेख्न नभुल्नुहोला भन्दै अर्को भिडियोमा फेरि आउँछु। हवस् त, नमस्ते।